अलिकति अब यो स्लाइडतिरको पनि कुरा गरौँ है त। नेपालमा अलिकति पर्यटन सुरु भएको थोरै एक मिनट भनौँ। 1950 भनेको 2007 साल अगाडि नेपालमा पर्यटकहरू आउन दिइन्थेन, बुझ्नुभयो नि। इभन 10 दिनका लागि शिवरात्रिमा भारतीय पर्यटकहरू आउँथे, तर 10 दिनपछि उनीहरूलाई खोजेर फिर्ता पठाइन्थ्यो। एकदमै आरोहणका लागि र एकदम अति आवश्यक कुराहरूका लागि आएका पर्यटकहरू निश्चित समयसम्म बस्थे र उनीहरूले कहाँ गए, के काम गरे सबै भनेपछि उनीहरूलाई बल्ल फिर्ता गरिन्थ्यो। त्यो कहिलेको कुरा? 2007 सालभन्दा अगाडिको कुरा। तर 2007 साल 1950मा चाहिँ एउटा अचम्मको घटना घट्यो। नेपालमा 8000 मिटर अग्ला हिमाल चढिएका थिएनन् र 1950 जुन 3 तारिकमा फ्रेन्च नागरिक मौरिस हर्जोगले त्यो हिमाल चढ्नुभयो। त्यो पनि अझै इन्ट्रेस्टिङ छ। 150जना भरिया लिएर 10-12 जनाको टिमले त्यो हिमाल चढेको थियो। 8000 मिटर अग्लो हिमाल चढिएको त्यो पहिलो घटना थियो, जुन अन्नपूर्ण भन्ने उनले लेखेको पुस्तकमा लेखिएको छ र त्यो पुस्तक बाइबलभन्दा बढी प्रति छापियो र संसारभर फैलियो र त्यसपछि बल्ल नेपालमा पर्यटनको ढोका खोलेको हो। त्यही भएर नेपालमा पर्यटन 76 वर्ष यङ भएको छ। इतिहासतिर जानुहुन्छ भने अलिकति यो पनि बुझ्दा राम्रो हुन्छ, ठिक छ। अनि त्यसैलाई अलिकति त्यही हुटुटीलाई उ गरेर 2024 जुन 3 तारिकमा पोखरामा पनि एउटा भव्य कार्यक्रम भयो, अन्नपूर्ण दिवस। र त्यो कार्यक्रममा चाहिँ अन्नपूर्ण the Elder mountain भन्ने एउटा पुस्तक 10वटा राजदूतको उपस्थितिमा उप प्रधानमन्त्रीज्यूले विमोचन गर्नुभएको थियो र त्यो पुस्तकको लेखक तपाईँहरूको अगाडि उभिएको छ। माफ गर्नुहोस्, परिचयको भारी बोकाएको छु, किनभने पौडेल सरले अलिकति परिचय पनि दिनुहोस् भनेर। हामी अलिकति बाठा छौँ, आफ्नो लागि आफै ताली बजाए नभन्नु होला। ताली आज विशेष बजाउनुहुन्छ, विशेष किसिमको। म अलिकति डेमो गर्छु। मेरो डेमो अनुसारको 5 चोटि क्ल्याप, यो दुईटा थम्सअप छ नि, यस we can, के भन्ने अरे? यस we can. त्यो बेलुकाको क्यान होइन नि फेरि, ओके, ठिक छ? आवेशमा नआउनुहोस् न, एकदम धैर्य। ओके, म पहिला डेमो गर्छु भनेको छु, कम्युनिकेसन। ओके, आहा कति मिठो आवाज आएको है मोबाइलको, नाचौँ कि बन्द गर्नुहुन्छ? ठिक छ, उहाँले बन्द गर्नुहुन्छ। ओके, यस we can, एकदम मुटुदेखि नै है। Okay, 1 2 3, yes we can. यो खास निन्द्रा भगाउने ताली हो कि दुई चारजना अलिकति झुमेको जस्तो देखेँ उहाँहरूको लागि। अन्नपूर्ण पछि यहाँ नै देख्नु भएको छ यो व्यक्तिहरू, चिन्नुहुन्छ? हिप्पी सुन्नुभएको थियो कहिले? ओके, अब हिप्पीको बारेमा प्रवचन दिन लाग्यो भने त बेलुका सर क्लास सिद्धियो भन्नुहुन्छ, त्यसमा त्यतातिर नजाउँ, किनकि अगस्त 2022मा एउटा पुस्तक लेखियो हिप्पीको बारेमा, तत्कालीन मुख्यमन्त्रीजीले लन्च गर्नुभएको थियो। 2.5 महिनामा 3000 प्रति बिक्री भयो। हिप्पी टुरिज्म भन्ने पुस्तक कतै पाउनुभयो भने हेर्नुहोला, जसको लेखक खोइ त मेरो लागि ताली। Yes sir can. Okay, फेरि सर can भन्दा सरले बेलुका क्यान भन्नु होला, होइन, म पिउँदिनँ कहिल्यै, कहिले कसैले कर नलगाइन्छ पिउँदिनँ। अनि यो हिप्पिजम भनेको चाहिँ 1960देखि 1973सम्म हिप्पिजम भयो। हिप्पीहरू थाहा छ? खाली खुट्टा हिँड्ने, त्यस्तै खालको भ्याङ्लो कपडा लगाउने, बब मार्ली, जिमी ह्यान्ड्रिक्स, बब डेलिनको गीतहरू सुन्ने। उनीहरू न्युयोर्कमा युद्धको विरोध गर्दै घर छोडेर इस्लामाबाद पाकिस्तान हुँदै गोवामा आए। गोवापछि काठमाडौँमा चाहिँ उनीहरूले मन्दिरै मन्दिरको सहर छ भनेर काठमाडौँ आए, त्यहाँ पनि बसे र उनीहरूको अन्तिम गन्तव्य कुन बन्यो थाहा छ? पोखरा। पोखराको अहिले क्याम्पिङ चोक छ नि, त्यहाँ र ड्याम साइडमा चाहिँ टेन्ट गाडेर बसेका थिए। यो कहिलेको कुरा? 1960को कुरा। मैले 50बाट 60मा लिएर आएँ है तपाईँहरूलाई, बुझ्नुभयो नि। त्यसपछि नेपालको पर्यटन बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएर 1998मा चाहिँ कर्ण शाक्यले भिजिट नेपाल इयर 1998को अवधारणा नेपाल सरकारलाई दिनुभयो र त्यसपछि चाहिँ पर्यटनले थोरै गति लिएको थियो। फेरि 2000मा सशस्त्र द्वन्द्वले थोरै कम भयो र हुँदै भिजिट नेपाल इयर 2011 हुँदै 2020मा त 1-2 मिलियन पर्यटक, 20 लाख पर्यटक भित्र्याउने भनेर जुन योजना थियो त्यो हुन सकेन। के कारणले?
कोभिडको कारणले। र अहिले त हामी पछिल्लो समय केमा छौँ? भिजिट पोखरा इयर 2025 तन्किएर फेरि अहिले असारसम्म पुगेको छ, त्यसमा छौँ। यसरी चाहिँ मैले अलिकति तपाईँहरूलाई टुरिज्मको, अब टुरिस्टको हो नि त नि, त्यसो भए टुरिज्म के हो त नि? एक ठाउँदेखि अर्को ठाउँमा ट्राभल गर्ने प्रक्रियालाई टुरिज्म भनियो। टुरिस्ट भनेको चाहिँ तपाईँको आफ्नो सधैँभरि हुने वासस्थानबाट टाढा जान पर्यो, बुझ्नुभयो नि? र त्यो ठाउँमा चाहिँ 24 घन्टाभन्दा बढी बिताउन पर्यो, कम्तीमा नि 24 घन्टा हुनै पर्यो, तर एक वर्षभन्दा कम हुनु पर्यो। फेरि एक वर्षभन्दा बढी बस्नुभयो भने तपाईँ फेरि बसाइसराई गरेर गएको हुन्छ, तपाईँले टुरिस्टको रूपमा चाहिँ गनिँदैन। भनेपछि टुरिस्ट हुनलाई के हुनु पर्यो? मिनिमम 24 घन्टा, म्याक्सिमम एक वर्ष तपाईँको आफ्नो वासस्थानबाट टाढा जानुभयो भने तपाईँ चाहिँ टुरिस्ट हो। र त्यसरी गर्ने प्रक्रियालाई के भनिन्छ? टुरिज्म भनिन्छ। तपाईँहरूतिर पनि आउँदैछु है म, यसरी चाहिँ अलिकति इतिहास मात्रै बुझौँ है। भनेपछि मानिसहरू घुम्न, कामको लागि, रमाइलो गर्नका लागि यात्रा गर्छन् नि, हो। पोखरामा किन आउँछन् त नि? अघि मञ्चबाट पनि भन्नुभयो संयोजकले, नेचर, कल्चर, एडभेन्चर, प्रकृति, संस्कृति र साहसिक पर्यटन। प्रकृति त पोखरालाई सबै कुराले दिएको छ, 9वटा ताल, झरना, नजिकै नदी, अनि फल, होइन, अनि त्यसपछि मन्दिरहरू, गुफाहरू, गुम्बाहरू, यी प्राकृतिक रूपले पनि, प्रकृति पनि दुई किसिमको हुन्छ फेरि, एउटा पहिलेबाट बनेको, अर्को मानव निर्मित, जस्तै कि पोम्दीकोटको, त्यो चाहिँ मानव निर्मित, म्यान मेड के अरे तपाईँको नेचर, नेचुरल एट्र्याक्सन भयो त्यो, बुझ्नुभयो नि? संस्कृतिमा त हामी यति धनी छौँ कि मलाई मेरो विदेशी साथीले भन्छ कि you are very rich in culture Dipendra, you have 366 festival in 365 days भन्थे। अनि आजै पनि हेर्नु त क्यालेन्डरमा दुई तिनवटा चाड त आजै छ होला, फुर्सदिला छौँ नि त हामी, होइन र? ओके, त्यो भएको भएर त्यति धेरै 3 करोड जनता, 33 करोड त देवता, भ्याइँदै भ्याइँदैन हामीले, हो कि होइन? त्यही भएको भएर कल्चरमा त्यति धेरै रिच छौँ। अलि अगाडि त मैले बन्द हुन्थ्यो नि पौडेल सर, त्यसमा पनि के भनिदिन्थेँ विदेशीलाई, ओ it's no vehicles, what is all shop schools, what is this Dipendra भन्ने, मैले त स्ट्राइक फेस्टिभल भनिदिन्थेँ, होइन? त्यो भनेको खास किन मनाइन्छ भन्दा यो तिमीहरूको देशकोहरूले धेरै इन्धनहरू होइन उडायो, गऱ्यो, कल कारखाना गर्यो, गाडी मोटरहरू धेरै गुडायो, होइन, त्यसले गर्दा वातावरण बिग्रियो। हामीले एक दिन भए पनि सबै कुरो बन्द गरेर वातावरणप्रति चाहिँ हामी सचेत भएका हौँ भनिदिन्थेँ, होइन र? हो नि। टुरिज्ममा जे पनि पोजिटिभ सोच्ने हो के। जस्तो कि 18 घन्टा लोड सेडिङ हुन्थ्यो नि, हो त्यतिखेर ओहो बत्ती गयो भनेर टाउको समातेर बस्ने होइन, क्यान्डल लाइट डिनर गरिदिने कि सर, बुझ्नुभयो नि? त्यही भएर टुरिज्ममा जहिले पनि पोजिटिभली चाहिँ हामी जानुपर्ने रहेछ। यति धेरै पर्यटनमा चाहिँ 5A है, यो पढाएको होइन है, फेरि पढाएको जस्तो नहोस्, ओके। 5A चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। म यो कुरा भन्छु है, तपाईँहरूको महत्त्वपूर्ण कहाँनिर छ भने 5A को सुरुको एले एसेसिबिलिटी भन्छ के, भनेको पहुँच के। त्यो ठाउँमा पर्यटक जान्छ जब जान मिल्छ नि त, कि जहाजबाट जान मिल्छ, कि पानी जहाजबाट जान मिल्छ, होइन, कि त गाडी मोटरहरूबाट जान मिल्छ। त्यो र त्यो ठाउँ टुरिस्ट डेस्टिनेसन पर्यटनको गन्तव्य बन्नको लागि पहिलो शर्त के रहेछ? एसेसिबिलिटी रहेछ क्या। दोस्रो शर्त चाहिँ त्यहाँ पुगिसकेपछि यत्तिकै बस्ने त होइन, कि टेन्ट गाडेर बस्नु पऱ्यो कि त होटेल हुनु पऱ्यो, एकोमोडेसन रहेछ कि दोस्रो एले, बुझ्नुभयो नि? अब त्यहाँ गएपछि यत्तिकै नेचर हेर्ने त होइन, केही न केही गतिविधि त गर्नु पऱ्यो। त्यसो भएपछि तेस्रो एले एक्टिभिटिज भन्दो रहेछ कि, बुझ्नुभयो नि? ओके। अनि तपाईँलाई त्यहाँ लानको लागि केही न केही कुराले त तान्न पऱ्यो नि त, त्यो तान्ने भनेको एट्र्याक्सन रहेछ कि। अनि लास्टमा तपाईँ बस्ने एट्र्याक्सन एक्टिभिटी पनि गर्नुभयो होइन, त्यहाँ जान पनि मिल्यो। अन्तिममा चाहिँ एमिनिटिज, एमिनिटिज भनेको एटिएम कार्ड, रेस्टुरेन्ट, पब होइन, जस्तै हाम्रो ट्रान्सपोर्टेसन पनि एमिनिटिजभित्र पऱ्यो, बुझ्नुभयो नि? अझ भन्ने हो भने हाम्रो त ट्रान्सपोर्टेसन सुरुमै पऱ्यो, एसेसिबिलिटी, हामीले त्यो ठाउँसम्म लैदिने मान्छे नै हामी रहेछौँ कि, सुरुमा लैदिने अन्तिममा ल्याइदिने मान्छे नै हामी हो। र हामीलाई चाहिँ अहिले अन्तिममा भन्छौँ के भन्दा रहेछन् हामीलाई भन्ने लास्ट स्लाइडमा छ। हुन्छ? बोरिङ त भएको छैन नि? अनि भयो नि केही गर्न सक्दिनँ, यसो सोधेको मात्रै हो।
अहिलेसम्मको सबभन्दा मजा आइरहेको।
मजा आएको छ नि सर? ठिक छ, आज हामी 6 बजीसम्म बस्छौँ है। होइन मैले बाहिर छिटो जाला सर, नआत्तिनु।
त्यसपछि यो त टुरिज्म भयो, दुईटा फरक पाटो हो है। फेरि मैले अहिलेसम्म टुरिज्मको बारेमा भने, हस्पिटालिटी फरक हो। फेरि हस्पिटालिटी भनेको सेवा हो, सत्कार हो, जसले पर्यटकको अनुहारमा मुस्कान ल्याइदिन्छ। जब तपाईँले हस्पिटालिटी राम्रो गर्नुहुन्न, पर्यटकको अनुहारमा ठुसखान आउँछ फेरि, बुझ्नुभयो नि? ओके, फरक छ नि त मुस्कान र ठुस्कानमा। ओके, तपाईँले सेवा गर्नुभयो, सत्कार गर्नुभयो भने त्यो चाहिँ के हो? हस्पिटालिटी हो कि आतिथ्यता हो कि। आतिथ्यता गर्नको लागि होटलमै लगेर, रुममै राखेर, रेस्टुरेन्टमै लगेर खुवाउने त्यो होइन। जब पर्यटक बस पार्क, एयरपोर्टमा झर्नुहुन्छ नि, झर्ने बित्तिकै तपाईँले गर्ने व्यवहारले नै उसमा फर्स्ट इम्प्रेसन पर्छ क्या। मनोविज्ञानले के भन्छ थाहा छ? एउटा मान्छे पहिलोचोटि भेट भएको छ भने अर्को मान्छेप्रतिको त्यो छाप पार्नको लागि 10 सेकेन्ड मात्रै पाउँछ अरे। अहिले झट्ट देख्ने बित्तिकै म कस्तो हुँ भन्ने कुरा चाहिँ तपाईँले 10 सेकेन्डमा क्यालकुलेट गर्नुहुन्छ अरे। त्यसपछि अर्कोचोटि म जति नै राम्रो बन्न खोजु, होइन, अङ्ग्रेजीमा एउटा भनाइ छ कि you will not get second chance to make first impression अरे। हो कि होइन भन्नु त? हो नि। त्यही भएर त्यो फर्स्ट इम्प्रेसन नै पोखराप्रतिको इम्प्रेसन हो कि तपाईँहरूको। आज हामीले पोखरा भ्रमण वर्षको गरेका छौँ नि, पोखरा कस्तो छ भन्ने कुरो तपाईँको मुस्कानले, तपाईँको नमस्तेले, नमस्तेको महत्त्व त बल्ल अहिले विदेशीहरूले बुझिरहेछन्। कसरी थाहा छ? युरोपतिर त के हुन्थ्यो कोरोनाको बेलामा? ह्यान्डसेक हुन्थ्यो होइन, अङ्कमाल हुन्थ्यो। त्यसले गर्दा त कोरोना झन् धेरै सर्यो नि त। तर टाढैबाट नमस्ते गऱ्यो भने के भयो? सोसियल डिस्टेन्स मेन्टेन भयो नि त। ओहो, नेपालीहरूले त्यो धेरै अगाडि बुझेर गरेको रहेछन् नमस्ते, होइन र? त्यही भएर तपाईँले नमस्ते फेरि गर्ने तरिका पनि छ। थोरै दुइटै हात जोडेर छातीमा राखेर थोरै झुकेर यति मात्रै गरिदिनुहोस्, गेस्ट खुसी भइहाल्छ। जाने बेलाको नमस्ते, आउने बेलाको नमस्ते, बुझ्नुभयो नि? ओके, हो त्यो चाहिँ के हो? हस्पिटालिटी हो, आतिथ्यता, ठिक छ? त्यही भएर पाहुनालाई एकदमै सुरक्षित छु भन्ने, उसलाई फ्रेन्डली पनि हुनु पऱ्यो फेरि। जस्तो कि मैले विगत 20 वर्षदेखि टुरिज्म र हस्पिटालिटी पढाइरहेको छु, बेला बेलामा तपाईँले याद गर्नुभयो, सेन्स अफ ह्युमर निकाल्छु नि मैले, हँसाउँछु गर्छु नि, गेस्टलाई पनि त्यो चाहिन्छ कि, तर उसको मुड अनुसार फेरि कतिखेर बोल्ने हो, के बोल्ने हो, त्यो पनि दुई किसिमको हुन्छन् गेस्ट फेरि, एउटा इन्ट्रोभर्ट, अर्को एक्स्ट्रोभर्ट। इन्ट्रोभर्ट भनेको चुप्प लाएर बस्ने, चाहिएको कुरा मात्रै सोध्ने, चा पाएपछि आनन्दले बस्ने, त्यसो प्रकृति मन पराउने हुन्छन् त्यस्ता खालकाहरू, बुझ्नुभयो नि? त्यस्ताहरूले फोटो खिचिराखेको बेलामा, उ गरेको बेलामा बोल्नु हुँदैन। तर कोही कोही हुन्छन् के धेरैभन्दा धेरै जानकारी खोज्ने हुन्छ, त्यस्ता जानकारी खोज्नेलाई जानकारी दिने हो। फेरि आफूलाई थाहा नभएको कुरो एकदमै धेरै जानकारी छ भनेर चाहिँ नभन्नु होला है। यहाँ त कतिसम्म भइदिन्छ भने ऊ ट्रेकिङ गाइड गरेको छ, ऊ सगरमाथातिर गएको छ होइन, अनि त्यसपछि how high is Mount Everest भन्दा उसलाई थाहै छैन, it's very टल, सिद्धियो, त्यो भन्नु मिलेन, त्यसको हाइट थाहा हुनु पर्यो, बुझ्नुभयो नि? अन्यथा लिनुहुन्न भने एउटा उदाहरण प्रेस गरौँ। When I was a tour guide back in 97, 98, ए मान्छे पुरानै रहेछ है भन्ने भयो होला, नागरिकतामा अहिले देखाउन्न म खास, ओके, 16 वर्षपछि त मैले गर्नै बिर्सिएँ। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने मैले चाहिँ यो के अरे फुलबारी रिसोर्टको गेस्टहरूलाई यति ट्राभल्स मार्फत टुर गाइड गर्थेँ, ओके, कलेज पनि कलेजै ठिटो हुँदाखेरि। त्यतिखेर चाहिँ अन्यथा नलिनुहोस्, ट्याक्सी ड्राइभरहरू कतिसम्म हतारमा धेरै पैसा कमाउनेतिर जानुहुन्थ्यो भने हल्लनचोक छ नि, हल्लनचोकबाट उता लग्यो, फेवाताल देखाइदिने, गेस्ट झऱ्यो, जापानिज हो, मलाई अझै याद छ, टक्क जापानिजले फोटो सोटो खिच्यो होइन, त्यसपछि गाडीमा छिर्यो, त्यसपछि त्यो तालबारे स्कुल र वडा कार्यालय दुई फन्का लगाइदियो, अनि उता सैचोकबाट तल ड्याम साइड निकालिदियो, अनि ड्याम साइडबाट this is Begnas Lake, Begnas Lake भनिदियो। गेस्ट पनि खुसी, बुझ्नुभयो नि, गेस्ट पनि खुसी, आ आइसो तुतु लेक्स भन्ने। यताउता 16 किलोमिटर उताको त्यो पेट्रोल खर्च पनि जोगियो, समय पनि जोगियो। त्यस्तो कुरा चाहिँ गर्न हुँदैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ त्यो बेलामा त लोन्ली प्लानेट बाहेक अरू अप्सनै थिएन, थियो र? थिएन नि त। उनीहरूले हेर्ने नि लोन्ली प्लानेट हो, लोन्ली प्लानेटबाट के के इन्फर्मेसन पाए थियो। अहिले त गुगल म्याप छ, सबै कुराहरू छ होइन। त्यो बेलामा नि गरेको त्यो गल्ती हो। मैले दिएका उदाहरणहरूले तपाईँले के के गर्नुहुन्छ गर्नु हुँदैन। फेरि अब सोच्नुभयो होला बुढाले दुईवटा स्लाइड ल्याएर रहेछन्, एक घन्टा त यहीँ बिताउनु लाग्यो भनेर छ अझै।
तपाईँको भूमिका चाहिँ पोखराको सुन्दरता र वातावरणले विश्वभरिका पर्यटकहरूलाई तपाईँले योपालि राम्रो तरिकाले गर्नुभयो भने अघि पौडेल सरले भन्नुभएको जस्तो लेन्थ अफ स्टे छ नि, त्यो पनि बढेर जान्छ। होइन भने चाहिँ तपाईँले गरेको व्यवहारले एकचोटिभन्दा दोस्रोचोटि आउँदै आउँदैन कि, फर्स्ट इम्प्रेसनै तपाईँले पारिदिने हो कि, बुझ्नुभयो नि? ओके, त्यही तपाईँ बस ट्याक्सी चालकहरूले पोखराको पर्यटन उद्योगको तपाईँ त मेरुदण्ड हो, ब्याकबोन होइन। तपाईँको व्यवहार, ज्ञान र सेवाले पर्यटक अब कस्ता खालका व्यवहार गर्ने, कस्ता खालको ज्ञान हुनुपर्छ भन्ने चाहिँ हेरौँ है। मुस्कान त मैले भनिसकेँ, नमस्ते पनि भनिसकेँ, कपडा सफा। मान्छे खास हिप्पिजमको बारेमा लेखेँ, अलिअलि बाहिर हिँड्दा हिप्पीकै पाराले हिँड्छु गर्छु, बुझ्नुभयो नि? ओके, तर पौडेल सरको फोन आउने बित्तिकै पुरानो कोट भए पनि टक्क निकालेर यसो, किनभने जति नै don't judge a book by its cover भने पनि अचेल मान्छेले कभर हेरेरै बुक कस्तो छ जज गर्छ। कोट त लाउनु पर्यो, हो कि होइन? अनि यसो हेर्दाखेरि तपाईँहरूले के सोच्नुभयो, ओहो कोट सोट पनि लगाएको छ, केही गुदी छ है यसको, सुनिदिउँ भन्ने हो। अलि झोले तरिकाले आएको भए ए यो पनि त्यस्तै रहेछ भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन? ठ्याक्कै हो, तपाईँको ड्रेसअपले गेस्टले चाहिँ तपाईँलाई जज गरिराखेको हुन्छ कि चट्ट आइरन गरिएको अथवा टी सर्ट छ भने राम्रो शरीरमा फिट भएको होइन, दारी सारी फालेको त भन्न भनौँ म आफै यस्तो भएको भएर होइन। मैले यो चाहिँ वातावरण संरक्षण गर्नुपर्छ, रुख कटान हुनुहुन्न, प्रकृतिले जेको दे जेको त्यो पाल्नुपर्छ भन्ने धारणाले हो, अन्यथा नलिनु होला। ओके ओके, यसको आपत्ति एकजनालाई मात्रै छ, को हो त्यो अहिले भन्नु मिल्दैन यहाँ। सर प्लिज, होइन म बढी त भएको छैन नि, ठिकै छ, यतिको चाहिन्छ। कहाँ थिएँ अरे म? सफा, यस, त्यो भनेको तपाईँहरूले गर्नुभएको छ, त्यसलाई कन्टिन्युटी दिनु होला। अझ म त के भन्छु भने युनिफर्मिटी मेन्टेन गर्नको लागि कहिलेकाहीँ त्यो तपाईँहरूले ऊ लगाउनुहुन्छ नि, त्यो हाफ ज्याकेट जस्तो, त्यो पहिला हो हाम्रो छोड्ने बानी नराम्रो क्या, तर यो यसलाई कन्टिन्युटी दियो भने के हुन्छ भने युनिफर्मिटी भयो भने यो पोखरेल ट्याक्सी सेवा प्रणाली अथवा बस चालकहरू उहाँहरूको चाहिँ एउटै किसिमको भइदियो भने मान्छेले ट्रस्ट बढी गर्छ अरे कि, भन्नु नि, विश्वासको वातावरण चाहिँ त्यो घरिघरि लगाइराख्नु पर्ने छ भन्ने त छैन नि त, जतिखेर आवश्यक हुन्छ त्यतिखेर मात्रै लगाउन चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ। र गाडी सफा त हो है, फेरि गेस्ट आएको छ बिहान अब साइट सिङ जानलाई, उसले आफूसँग भएको पर्फ्युम पनि सिद्धिएर साथीको पनि मागेर अलिअलि चिचिच गरेर तल झरेको छ, अनि तपाईँको गाडी चाहिँ हिजै एकजना गेस्टले भोमिट गर्दाखेरि सफा गर्न नभ्याएको, त्यसले फेरि अर्को पर्फ्युम छोडिरहेछ, दुईवटा पर्फ्युमको त ककटेल भयो हेर्नु। अब गेस्टलाई के हुन्छ, बरु म हिँडेर जान्छु, तपाईँ बिस्तारै गाडी लिएर आउनुहुन्छ भन्छ तपाईँलाई, हो कि होइन? हो, भन्न खोजेको तपाईँले त त्यो गर्नुहुन्न, मलाई थाहा छ होइन, तर गाडी चाहिँ एकदमै सफा सुग्घर, बाहिरबाट पनि भित्रबाट पनि, अब पर्फ्युमै छर्किनु भन्न खोजेको होइन, एटलिस्ट सिट कभरहरू होइन, अगाडिका सिसाहरू पछाडिका सिसा, ती सबै कुराहरू चाहिँ, किनभने त्यसले पनि राम्रो भयो भने तपाईँलाई पनि चलाउन मजा आउँछ नि त, बुझ्नु नि, गेस्टलाई पनि बस्न मजा आउँछ कि, ऊ त साइट सिइङको लागि हो, बाहिर हेर्न खोज्छ, सायद एक दुईवटा फोटो भिडियो खिच्ला। अनि मैले त्यो फोटो खिच्ने बेलामा अघि मैले भने जस्तै त्यो छिमेकीको कपडा जस्तो देखियो भने त बर्बाद भयो। त्यही भएर त्यो पनि गाडी चाहिँ सफा गर्नु होला, नम्र भएर बोल्ने हो कि, रिसाउने नि होइन। प्रेसर छ भने नि बरु एउटा ट्याब्लेट काम गर्ने दुईवटा खाइदिने त्यो दिन होइन, फेरि डक्टरले सल्लाह अनुसार गर्ने, फेरि यो यसले भन्यो भनेर ट्याक्कै नमान्नु होला। एकदमै पोलाइटनेस, बुझ्नुभयो नि। अहिले म चिच्याएको त सबैलाई सुनाउनलाई हो होइन र, तर त्यहाँ चाहिँ नम्र भएर सुस्त तरिकाले बोल्ने बानी चाहिँ गर्नु होला। रिसाउने त कति पनि होइन। हामीले के भन्छौँ थाहा छ, गेस्ट is God. के हो रे? Guest is God. गडसँग कहिले रिसाइन्छ? रिसाइँदैन नि त। भनेपछि त गेस्टसँग त रिसाउने भने कहिलेकाहीँ गेस्टले उग्र भएर केही कुराहरू भन्यो गऱ्यो, त्यसले ठुलो असर गर्दैन नि, ए हो ठिक छ हुन्छ भनिदिने कि। तर अब 100मा एक दुईजना निक्लिन्छन् अलिकति होइन, हो त्यस्ता खालका प्रकृतिकाहरूलाई त प्रहरीहरू छँदैछन् होइन, हामीले धेरै टेन्सन लिनु पनि पर्दैन, बुझ्नुभयो नि। तर सम्भव भएसम्म नम्र भएर बोलिदिने। अङ्ग्रेजी सबैले बोल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ, अझ त्यसबाहेकको अरू भाषा पनि बोल्नुहुन्छ कि? यदि बोल्नु भएको छैन भने थोरै how are you, I am fine, what is your name, where do you want to go, यस्ता सामान्य जति चाहिन्छ नि त्यो चाहिँ सिकिराख्नुहोस्, काम लाग्छ। हामी अमेरिका क्यानाडा घुम्दै जाँदाखेरि कसैले 2-3 दिन भएको थियो नेपाली सुन्न नपाएको, कसैले उताबाट ए भनेर फलानु भनेर बोलाइदियो, अलिकति नेपाली बोल्यो भने कस्तो आनन्द आउँछ नि, त्यस्तै हुन्छ अरे कि विदेशीलाई नि। उनीहरूलाई पनि टक्क एक दुईवटा वर्डहरू होइन, सेन्टेन्सहरू इङ्ग्लिसमा टक्क बोलिदियो भने ए यो पनि हाम्रै ग्रुपको रहेछ, ऊ सुरक्षित महसुस हुन्छ, उसलाई आनन्द आउँछ। मिल्छ भने त सबैले पर्यटकीय ठाउँहरूका सबै विदेशतिर त के प्र्याक्टिस हुन्छ भने ड्राइभर नै गाइड हो कि, उसैले नै त्यहाँ इन्फर्मेसन दिने हो। अहिले त झन् इन्फर्मेसन दिन किन पनि पर्छ भने अहिले त ट्राफिक जाम हुन्छ नि त, कहिलेकाहीँ त 2-3 मिनट 5 मिनटको हुन्छ नि त। गेस्टलाई के भन्ने त नि त्यो बेलामा, पोखरामा गएर के भन्ने त नि, कहिले पनि नेगेटिभ नभन्नु होला है, बुझ्नुभयो नि। लाइफमा नेगेटिभ हुँदै हुन्न, पोजिटिभ मात्रै हुनुपर्छ। ओके, पोजिटिभ नहुने भनेको चाहिँ कुनै कुनै कुराहरूमा हुन्छ, तर सबै कुराहरूमा तपाईँहरू चाहिँ पोजिटिभ हुनुपर्छ। ओके, त्यही भएर पोजिटिभ इन्फर्मेसन दिने त्यो कुराहरू चाहिँ गर्नु होला। भाषा नआए पनि इसाराले पनि भन्न सकिन्छ नि त, तर अब तपाईँ इसाराको लेभलमा हुनुहुन्छ, भाषाकै लेभलमा हुनुहुन्छ। मैले त के एक्सपेक्ट गर्छु भने कहिलेकाहीँ फ्रेन्चका पनि दुई तिनवटा वर्ड बोजू लगायत जापानिजको पनि होइन, वाए गोजाइमास दुई चारवटा जान्नुभयो भने धेरै राम्रो हुन्छ। ठिक छ यहाँसम्म? सर मलाई भन्नु है टाइम गयो भने। अलिकति धैर्यता, सम्मानजनक धैर्य हुनुपर्छ, झगडा गर्नै भएन होइन। अनि हामी त त्यहाँ सामान बोक्नको लागि गएको त होइनौँ नि त, तर आवश्यकता पऱ्यो भने सामान्य सामान छ र होटेलमा कोही बेलबोय छैन अथवा एयरपोर्टबाट ठ्याक्क के अरे त्यो लगेज चेकआउट हुन्छ नि, त्यहाँबाट त्यहाँसम्म छैन र तपाईँकै गाडीमा चढ्ने हो भने बोक्दैमा केही फरक पर्दैन। किनभने I serve as a trekking guide र ट्रेकिङ गाइड गर्ने बेलामा म चाहिँ 2001-2 सम्म सक्रिय ट्रेकिङ गाइड पनि गरेँ है, बुझ्नुभयो नि। ओके, 96 97बाट त्यतिखेर चाहिँ मलाई गाइड लिएर जाँदाखेरि कहिलेकाहीँ गेस्ट हिँड्नै सकेन भने मैले पोर्टरको भूमिका नि निभाइदिन्थेँ। 30 केजी नबोकिकन उनीहरूका 10-12 केजी बोक्दैमा म सानो भन्थिनँ, मैले एक्स्ट्रा चार्ज गर्थिनँ, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरू चाहिँ त्यो गरिदिनु भयो भने उनीहरू झन् खुसी हुन्छन्। कति गेस्टहरू त मान्दैनन्, हेर्नु नबोक मै बोक्छु भन्छन्, तर त्यस्तो बेलामा चाहिँ बोकिदिँदा गर्दा केही फरक पर्दैन, त्यसले राम्रो हस्पिट्यालिटी भएको चाहिँ जनाउँछ। ठिक छ? ओके, सहयोग गर्ने भने है, मैले फेरि सामान बोक्नुहोस् भनेको छैन, सामान बोक्न सहयोग गर्ने भनेको कहिलेकाहीँ सानातिना ब्यागहरू बोक्दाखेरि। अब अलिकति पोखराको बारेमा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है। यो अहिले त सबै कुराहरू छ नि त, मिडियाहरू छ होइन, सोसियल मिडियाहरू छ यताउति। एटलिस्ट फेवाताल सबैभन्दा ठुलो ताल हो होइन। डेभिस फल भनेको स्विस लेडी जो चाहिँ त्यहाँ फल भएर उनको अनि उनको मृत्यु भयो, अनि उनको नाममा त्यो फल राखिएको भएर डेभिस फल होइन। हो यस्ता खालका कुराहरू। अनि माउन्टेन म्युजियम जाँदाखेरि तपाईँले भनिदिनुहोस् त, तपाईँलाई चाहिँ अब हिमालतिर जाने फुर्सद छैन, नभएपछि हिमालकै जनजीवनलाई ठ्याक्कै देखाइदिने, हिमाल नै छ नि त त्यहाँ त, मनासुलु छ नि होइन, त्यो चाहिँ हामी त्यहाँ जाँदैछौँ, समय लाग्छ त्यहाँ। हो यस्ता खालका सामान्य जानकारीहरू होइन, म्युजियमका बारेमा, फलको बारेमा, केभको बारेमा होइन, हो यो चाहिँ तपाईँलाई चाहिँ थाहा हुनुपर्छ। र कहिलेकाहीँ गेस्टले सोधिदिन्छ त्यहाँ पुग्न कति टाइम लाग्छ, डिस्टेन्स कति हो भनेर सोधिदिन्छ। यस्तो सामान्य नजिकको त तपाईँले सामान्य टाइमिङले भन्नुहुन्छ, अलिकति टाढाको सोधिदियो भने कति किलोमिटर हो, गाडीमा कति लाग्छ, बाटो कस्तो छ, त्यो चाहिँ तपाईँलाई पूर्व जानकारी हुनुपर्छ कि। त्यो भयो भने चाहिँ डिल गर्न चाहिँ सजिलो हुन्छ। सबैभन्दा पर्यटकले खोज्ने भनेको दुईवटा कुरा रहेछ कि, एउटा सेफ्टी, अर्को सेक्युरिटी। अस्ति इरानमा अमेरिकाले जुन आक्रमण गर्यो नि, त्योभन्दा अगाडि रसियाले युक्रेनमा गर्यो नि, तपाईँलाई इरान अथवा युक्रेन घुम्नका लागि पासपोर्टमा फ्री भिजा लगाइदिन्छु, त्यहाँ खाना बस्नु पनि फ्री छ, ल त एक हप्ता बसेर आइज भन्यो भने तपाईँ जानुहुन्थ्यो? जानुहुन्थेन। त्यहाँ भएको त यता फर्केर आए, गइन्थेन नि त। ठ्याक्कै नेपालमा पनि त्यस्तो केही घटनाहरू घट्यो गऱ्यो भने होल नेपाल असुरक्षित भन्ने मेसेज जान्छ र उनीहरू चाहिँ सेफ्टी र सेक्युरिटी छैन भने यहाँ आउँदैनन्। अघि सिमलतालको कुरा आयो होइन, हो यस्ता खालका कुराहरूले चाहिँ सुरक्षित महसुस नभइकन उनीहरू यहाँ आउँदैनन्। सेफ्टी, ओके, सेक्युरिटी द्वन्द्वकालमा आएनन्, बुझ्नुभयो नि। त्यही भएर उनीहरूले खोज्ने भनेको तपाईँले हतार छ भने कहिले पनि स्पिडमा नलानुहोस्, उनीहरू सेफ हुँदैनन्, हुँदै हुँदैनन् नि त, बिस्तारै लाने हो। किन साइट सिइङको लागि अथवा त्यो डेस्टिनेसनको लागि आउने हो भने पहिला पहिला त अझ अहिले बरु बाटो त्यस्तो भएर हो, पहिला पहिला हामीले बस टिकट बुक गर्दाखेरि हामीले लेफ्ट साइडको राखिदिन्थ्यौँ। लेफ्ट साइड भनेको त्रिशुलीदेखि नि, यहाँबाट जाँदाखेरि त नदी हेर्दै हेर्दै जाँदा उनीहरूलाई 6 घन्टा गएको टाइम गएको थाहै हुन्थेन। र त्यही भएर त्यो टुरिस्ट बसहरू बिस्तारै जान्छन् भनेको कारण यही हो कि, बुझ्नुभयो नि।
ओके, त्यही भएर एउटा चाहिँ बिस्तारै र सुरक्षित हो। अनि ट्राफिक नियम त अघि आइसक्यो। मोबाइल चलाउन चाहिँ भएन है, बरु फोन आयो गऱ्यो भने सट्ट साइडमा लगिदिने। उनीहरूले यसलाई चाहिँ एकदमै नोटिस गरेका हुन्छन्। बोलिहालिदिउँ के अरे, बुझ्नुभयो नि, बोलिहालिदिउँ के अरे, भइहाल्छ अरे के अरे, ह्यान्ड्स फ्री गरेर राखौँ होइन, अनि त्यसरी बोलौँ होइन। तपाईँको कन्सन्ट्रेसन चाहिँ मोबाइलमा जाँदैन कि, हातमै नभए पनि कहाँ जान्छ, सरी ड्राइभिङमा जाँदैन, कहाँ जान्छ, मोबाइलमा जान्छ कि, कुराकानीमा जान्छ कि। त्यो उनीहरूले मन पराएका हुँदैनन्, बुझ्नुभयो नि। अर्कोचोटि तपाईँसँग चढ्दा पनि चढ्दैन, त्यो भएर त्यो पनि नगर्नु होला होइन। अनि यात्रुको सुरक्षा फर्स्ट जिम्मेवारी हो, सफा राख्ने, दुर्गन्ध नराख्ने। अर्को धुम्रपान, मद्यपानको त तपाईँले गर्नुहुन्न, मलाई थाहा छ। समाते समाते म जस्तै होला, कर्नलाई किन नगर्ने होला। एनिवे ठिकै छ, होइन म गर्दिनँ, म मान्छे एकदम शुद्ध हो, भेज हो, मासु नभएको बेलामा। त्यो भएको भएर धुम्रपान त झन् गर्नु नै भएन, त्यसले दिने जुन स्मेल छ अब स्वास्थ्यकै लागि नराम्रो हो, त्योभन्दा बढी त मैले बोल्नै मिलेन होइन र। त्यही भएर त्यो चाहिँ स्मोकिङ चाहिँ गर्नु भएन। व्यक्तिगत सरसफाइको त मैले भनि नै हालेँ, तपाईँसँग त क्लोज हुन्छ कि चलाउने बेलामा त आडाको अघिल्लो सिटमा त क्लोज हुन्न र, अनि तपाईँको शरीरबाट आएको दुर्गन्ध पनि त दुर्गन्ध हो नि त। भनेपछि त अझ तपाईँको त के हुन्छ, त्यो गाडीभित्रै बसिराख्दा गर्दा त झन् शरीर के अरे दुर्गन्धित भएको हुन्छ त पसिनाले, अन्य कारणहरूले। एभ्रिडे बाथिङ त झन् नेसेसरी भयो। अझ पर्यटक बोक्ने गर्ने सन्दर्भमा त यो झनै त्यो पर्फ्युमले त केही बेर काम गर्ला, त्यो त एक किसिमको आर्टिफिसियल हो, कस्मेटिक्स हो, हो कि होइन त? त्यो त्यतिले मात्रै काम गर्दैन। अनि अर्को गुनासो गर्छन् नि त, गुनासो गर्दा सुनेको नसुने गर्ने चाहिँ नगर्नु होला, ध्यान दिएर सुन्नुहोस् कस्तो खालको गुनासो हो, के हो। तपाईँसँग त कति ठोकिन्छन् भन्नु न। अब ए भारतीय पर्यटक आयो, नेपाली पर्यटक आयो भने अब कुनै ठाउँमा अब म्युजियम अथवा कुनै ठाउँमा गयो भने ए त्यहाँ त टिकट महँगो रहेछ, त्यस्तो बेलामा तपाईँले नेपाली यस्तै हो होइन, तपाईँ 10 टाका गयो भने 11वटा टिकट काट्नुपर्छ भनिदिनु भयो भने उसले ए नेपालीलाई त थाहा रहेछ, यो खत्तम रहेछ देश, त्यस्तो नगर्नु। त्यो ठाउँ चाहिँ यसरी बनेको, ढाकछोप नगर्नुहोस्। निश्चित करको रकम चाहिँ लिन्छन्, तर त उनीहरूले रकम चाहिँ यस्तो यस्तो कुराहरूमा खर्च गर्छन्, मिलाएर भनिदिने त मिल्यो नि त, बुझ्नुभयो नि। एउटा गुनासो त्यो होला। अर्को गुनासो तपाईँले गइ लैदिएको रेस्टुरेन्टमा मिठो खाना भएन भनेर आउलान्, ए योपालि चाहिँ के भयो होला, नभए सधैँभरि त राम्रो हुन्थ्यो। त्यसरी चाहिँ रेस्टुरेन्टलाई दोष लगाउने भन्दा पनि गुनासोलाई कसरी पोजिटिभली तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ, ध्यान दिएर सुन्ने, शान्त हुने हो। अन्तिममा भाडा दिने बेलामा पनि डिस्कसन हुन्छ नि त। म परेछु अन्त म त्यति धेरै फिल्डमा त छैन, बुझ्नुभयो नि, ओके। तर म चाहिँ महानगरको 6 नम्बरको मेलमिलापकर्ताको नाताले यो भाडा दिने सन्दर्भमा चाहिँ म एक दुई ठाउँमा परेको छु, बोलाउनु भएको छ, बुझ्नुभयो नि। निश्चित पोइन्टहरू भन्नुभयो, त्यो पोइन्टमा चाहिँ छिटो लगेको, टाइम धेरै नकुरेको गरेको सन्दर्भमा अन्तिममा दिन नचाहने गर्ने त्यस्ता खालकाहरू हुन्छन्। सबै पर्यटकहरू एकदमै भने जस्तै हुन्छन् भन्ने चाहिँ म भन्दिनँ, फेरि हरेक 10मा एक दुईजना होलान्, हरेक 20मा दुई तिनजना होलान् होइन। त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ शान्त रहने, कहिलेकाहीँ आफैले माफी माग्दाखेरि पनि फरक पर्दैन कि, ऊ माफी मागेर ऊ ठुलो हुन्छ गर्छ भने मागिदिने हो फेरि, बुझ्नुभयो नि, ओके। अनि समाधानतिर जानु पर्यो। अर्को त सही भाडा लिने हो, यो चाहिँ गेस्टलाई चाहिँ एकदमै हो, बुझ्नुभयो नि। सबभन्दा राम्रो के हुन्छ भन्नु न, मैले कहिले पनि ट्रेकिङ गाइड गर्दा अथवा अरू कुराहरू गर्दाखेरि पर्यटनका अरू कुराहरूमा चाहिँ जे रेट हो त्यही लिँदाखेरि अन्तिममा जाँदा टिप्स धेरै दिनुभएको छ, बुझ्नुभयो नि। सबै धेरै त्यस्तो त हुँदैनन्, तर पहिले बढी लिएको थाहा पायो भने उनीहरूले टिप्स पनि दिँदैनन्, यसले त पहिले लिएर रहेछ टिप्स, त्यसै जोडेर रहेछ टिप्स भन्न पायो नि त होइन, ओके। हो त्यस्तो। अनि ठग्ने काम त झन् गर्नै भएन, जो हामी गर्दैनौँ। र जे कुरा पनि पारदर्शी, यति बजे यो ठाउँमा पुगेर यसरी लान्छु भनेपछि ठक्क टाइममा पुग्ने, त्यहीँ पुग्ने। अनि टाइमिङको चाहिँ एकदमै ख्याल गर्नु होला, टाइमिङ चाहिँ एकदमै ख्याल गर्छन् कि उनीहरूले, ओके। म पनि ख्याल गर्छु, अब 5 मिनटमै आउँछु। अबको जमाना भनेको यो टाइमको बारेमा एउटा भनौँ है, 1 मिनट। जापानमा चाहिँ एउटा विकासशील राष्ट्रहरू, विकासोन्मुख राष्ट्रहरूको एउटा सम्मेलन भएछ। अनि त्यहाँ चाहिँ हरेक राष्ट्रका गएर रहेछन्, जापानबाट गएछन्, चाइनाबाट होइन, अमेरिकाबाट, क्यानाडा, स्विजरल्यान्ड, सबै देशहरूबाट 12-13 देशहरू आएछन्। धेरै देश भएको भएर आयोजकले के भनेको रहेछ, एउटा देशकोले 5 मिनट भाषण गर्ने, नेपालकोले त पिए मार्फत पहिले 45 मिनटको भाषण लेखेर गइसकेको थिए।
बुझ्नुभयो नि, उनको पालो अन्तिममा रहेछ। अनि उसलाई चुकचुक भएछ, सबैले 5 मिनट बोलेछन् गर्छन्, 5 मिनट बोलेछन्, आफू 45 मिनटको लेखेर आएको छ, बोल्न मन लागेको छ होइन। आयोजकलाई सुटुक्क गर भनेछन् जापानिजलाई। अनि मेरो त यस्तो समस्या भयो, यत्रो यत्रो सात समुद्र पारीबाट आइरहेको छु, 45 मिनट लेखेको छु, जापानिज कुल ठिक छ, 45 मिनट होइन, तपाईँको अन्तिममा पालो परेको छ, तपाईँ 1 घन्टा 1.5 घन्टा नै बोल्नुहोस्, केही फरक पर्दैन, तर तपाईँले बोलेको 5 मिनटपछि हामी हल छोडेर बाहिर जान्छौँ भनेछन्। समय व्यवस्थापन त्यसरी गर्ने, छोडेर त जान्नुहुन्न नि। हामी सबैले चलाउनु किन पनि पर्यो भने कतिपय अवस्थामा चाहिँ गेस्टले नयाँ ठाउँ भनिदिन्छ। अहिले नयाँ नयाँ पर्यटकीय पूर्वाधारहरू बढिरहेको छ नि त, कति ठाउँमा त मै पुगेको छैन। यी आजै लिएर जाँदै हुनुहुन्छ चिदी खोला समथिङ, त्यहाँ पनि यस्तै खालको एउटा हल्ला हल्ला गर्नुपर्ने छ। त्यो ठाउँ मलाई थाहा छैन, अघि त्यहाँबाट गुगल म्यापबाट हेरेँ कि कतिको पर रहेछ के रहेछ तनहुँमा, बुझ्नुभयो नि। आफ्नो बारेमा पनि यसो भनिदिउँ न त भनेर, बुझ्नुभयो नि। ओके, त्यही भएर गुगल म्याप चलाउनुहोस्। क्युआरको त सबैले लिनुहुन्छ, ओके, त्यो त अब धेरै पुरानो भइसक्यो। अर्को प्रयोग नगरेको सायद धेरैले गर्नु होला हुन्न होला। नेट जोड्यो भने ट्रान्सलेसनका एपहरू डाउनलोड गर्नुहोस् क्या। तपाईँले धेरै जापानिज गेस्टहरू मात्रै बोक्नुहुन्छ, तर तपाईँलाई चाहिँ जापानिज भाषाप्रतिको अलिक ज्ञान छैन, गरे छैन भने कहिलेकाहीँ चाहिँ त्यसले पनि काम गर्छ। जापानिजलाई जापानिजमा बोल्न लगाउनुहोस्, त्यसले इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ। अब नेपालीको त आएको छ आएको छैन त्यो मलाई थाहा छैन, इङ्ग्लिससम्म चाहिँ गरिदिन्छ। सम्भवतः नेपालीमा पनि आइसक्यो होला, आइसक्यो है, आइसकेछ, बुझ्नुभयो नि। सुरु सुरुमा त्यस्तो तरिकाले चाहिँ तपाईँले ट्रान्सलेसन एप गर्नु भने उसलाई चाहिँ हामीले गर्न खोजेको चाहिँ कम्युनिकेसनमा सहजता हो कि। कम्युनिकेसन भनेको के हो भने मिठो बोल्ने गर्ने कम्युनिकेसन होइन कि खास। यस्ता खालका ट्रान्सलेसनका एपहरू युज गर्ने त्यो पनि राम्रो कम्युनिकेसन हो नि। अब भोलि गेस्टलाई चाहिँ 6 बजे उठाउन छ, 5 बजे भनौँ सनराइजको लागि लिएर जानलाई, अनि 5 बजे गएर ढोका ढ्याङ ढ्याङ हान्नु गुड कम्युनिकेसन होइन क्या। अघिल्लो दिन बेलुकै तपाईँ 5 बजे उठ्नुहुन्छ कि अलार्म लाउनुहुन्छ कि म आएर नक गरौँ कि के गरौँ भनेर कति बजे जाने, 5 बजे, ए त्यसो भए म आफै उठ्छु भन्ला अथवा उठाउन आइज भन्ला, त्यो चाहिँ बल्ल गुड कम्युनिकेसन हो कि, बुझ्नुभयो नि टुरिज्ममा। ओके, अर्को तपाईँले प्रबन्धन गर्दाखेरि कसरी गर्ने हो भने प्रमोसन गर्दाखेरि राम्रो होटेल सिफारिस गर्ने हो, जुन होटेलमा लगेर तपाईँलाई बेनिफिट मात्रै हुन्छ त्यस्तो नगर्नु होला, बुझ्नुभयो नि। होला केही हिसाबले सर्भिस चार्ज लिनु स्वाभाविक हो, जुन मैले पनि लिन्थेँ, बुझ्नुभयो नि। ओके, तर त्यहाँबाट चाहिँ इम्प्रेसन उसलाई चाहिँ राम्रो हुनु पर्यो। खाना खान खोज्यो भने तपाईँले नेपाली खाना चाहिँ थिए 6-7 जना जति थिए, म ट्रेकिङ गाइड, टक्क उनीहरूले के गरे, टक्क लिए होइन, चटनी टक्क खाए, रोटी फिर्ता दिए। किन भनेको त उनीहरूले त प्लेट सोच्दै रहेछ। कल्चर हेर्नु त, यस्तो मिठो कल्चर हो कि होइन? No you can eat this भनेको अचम्म माने, ओ ब्ल्याक पिज्जा होइन। त्यही भएर त्यस्तो खालको कल्चरहरू चाहिँ उनीहरूले खोजेका हुन्छन्, हामीले त्यो कल्चर चाहिँ प्रमोट गर्नुपर्छ होइन। ओके, अनि यहाँ हुने एक्टिभिटीहरू कतिलाई त बन्जी जम्पको बारेमा थाहा नहुन सक्छ, यहीँ छ ह्याङजा छ अनि हाम्रो यहाँ तल त्यो थाहा छैन र एडभेन्चर मन पराउन आएका हुन् भने उनीहरूलाई जानकारी गराइदिने कि। त्यो जानकारीको लागि त तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि त, तपाईँ त प्रवर्धक हो कि खास। किन मान्छेले अचेल डिजिटल ग्याजेट्सहरू प्रमोसन भन्दा पनि व्यक्तिले भनेको वर्ड्स अफ माउथ भन्छौँ कि, त्यसलाई भर्बल मार्केटिङ भन्छन्, त्यसलाई बढी विश्वास गर्छ। ओके, अरू त्यही हो, राम्रो सेवा दियो भने फाइदा एउटा के भयो, टिप्स भयो, फेरि आउनु भयो गेस्टहरू होइन। अनि तपाईँको राम्रो तरिकाले समीक्षा एनालाइसिस हुने भयो र आम्दानी पनि बढी भयो। त्यही भएर विदेशमा चाकरहरू ड्राइभर गाइड हुन्छन्। अब तपाईँहरूले पनि इन्ट्रेस्ट भयो भने पौडेल सर यहीँ हुनुहुन्छ, अर्कोचोटि नाटाले अथवा कसैले महानगरले गरेका टुर गाइड ट्रेनिङ लिनु न, मिल्यो नि त। टुर गाइडको तपाईँसँग लाइसेन्स हुन्छ अथवा आइडी कार्ड हुन्छ होइन। अब त मेजर टुर गाइडको त छुट्टै हुन्छ काठमाडौँमा, त्यो चाहिँ अलि ठुलै प्रक्रिया लाग्छ। तर लोकल टुर गाइड के सिटी टुर गाइड लिनु न, टक्क त्यहाँ हुन्छ, तपाईँ त 2 in 1 मिल्यो नि त, मिलेन र? मिल्यो नि। ओके, हो त्यही भएको भएर यो चाहिँ तपाईँ चाहिँ ए ताली मजाले बजाउनु हेर मेरोलाई, यस सर can सिद्धिन सिद्धिन लाए। नम्र हुने, इमान्दार हुने, सहयोगी हुने, ठग्नु भएन, रिसाउनु भएन, व्यवस्था गर्नु भएन। तर तपाईँ पोखराको नायकको हरेकचोटि पर्यटक नेपाल आउँदा 11 जनाले रोजगार पाउँछन् अरे क्या, एउटा पर्यटक बराबर। तपाईँले पाउनुभयो ट्याक्सी बस चालक, होटल जाने बित्तिकै रिसेप्सनिस्टले पायो, लगेज लग्यो रुम बोयले पायो, रेस्टुरेन्टमा गयो वेटरले पायो, भित्र पाक्यो कुकले पायो। अझ यसको त मल्टिप्लायर इफेक्ट भनौँ, बहुपक्षीय प्रभाव भनेको चाहिँ एउटा साग व्यापारीले पनि पायो, बेलुका डिनरमा उसको साग बिक्यो। यसरी चाहिँ 11 जनाले, अब लगानीकर्ताले त त्यसै पनि पायो, 11 जनाले रोजगारी पाउँछन् रे। त्यो भएको भएर यो पोखराको गतिशीलता होइन, पोखराको पहिलो स्वागतकर्ता मैले भनिसकेँ र सहरका मार्गदर्शक हो कि तपाईँहरू, गाइड हो कि, बुझ्नुभयो नि। अनि पोखरा अर्थतन्त्रको मेरुदण्ड हो। नेपालको विकास गर्ने भने पोखरा मात्रै होइन, तिनवटा कुरा छ कि कृषि, जलस्रोत र पर्यटन। कृषिमा त हामीले प्रगति गर्न सक्दैनौँ। हेर्नु, 1000 वर्ष अगाडि युरोपमा गोरुले जोतिन्थ्यो, के अरे युरोपमा मान्छेले जोत्थे, मान्छेले तान्थे, त्यतिखेर पनि हामीले गोरुले गर्थ्यौँ। 1000 वर्ष पछाडि उहाँ मेसिनले गर्छ, यहाँ अझै गोरुले गर्छौँ, एक दुई ठाउँमा ट्र्याक्टर बाहेक। भनेपछि हामीमा कृषिमा आधुनिकीकरण गर्न नसकेको भएर विकास भएन। जलस्रोतमा पनि जति सम्भावना छ त्यो अनुसारको हामीले गर्न सकेका छैनौँ। र तेस्रो सम्भावना भनेको के हो? पर्यटन हो। र पर्यटनबाट चाहिँ समृद्धि सम्भव छ कि, किनभने पर्यटन त नजिकबाट हेरिरहेको छु नि त, अध्ययन गरेँ, त्यही कुरा गरेँ, त्यही कुरा प्र्याक्टिस पनि गरिरहेको छु, त्यही कुरा म विद्यावारिधि गर्दैछु भनेपछि त बुझेर भनेको मैले, बुझ्नुभयो नि। ओके, त्यो र यो पर्यटन चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो। अनि किन आतिथ्यता महत्त्वपूर्ण छ भने खुसी पार्न पनि हो, खुसी भयो भने उनीहरू फेरि फर्केर आउँछन् र तिनीहरूले सकारात्मक एउटा प्रभाव लिएर गयो भने पोखरा चाहिँ एउटा पर्यटनको गन्तव्यको रूपमा चाहिँ विनम्रता, सहयोग र जानकारीको बारेमा भने मैले यो मुख्य मुख्य ठाउँहरूको बारेमा तपाईँले यसरी जानकारी राख्नु पर्यो। सुरक्षित हुनु पर्यो, ट्राफिक नियम अघि आइसक्यो, अनि सामानको सुरक्षा पनि गरिदिनु पर्यो, तपाईँको गाडीको नियमित मर्मत सर्मार र केही कुराको भए जानकारी दिने, धैर्यता, उचित भाडा, संस्कृति परम्पराको सम्मान त तपाईँले खाना रिकमेन्ड गरेर गर्न सक्नुभयो। तपाईँको मुस्कान पोखराको पहिचान हो। चुनौती छन्, ट्राफिक जाम छ, सडकको अवस्था ठिक छैन, हो कि होइन, त्यसलाई ब्यालेन्स गरेर तपाईँले गर्नु पर्यो। भाषा अलिकति अवरोध छ होइन, अवसर पनि छ, पर्यटन मार्फत विकास समृद्धि छ, तपाईँले एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ होइन। अनि यसलाई चाहिँ तपाईँ चाहिँ पोखराको भविष्य हो अरे कि, बुझ्नुभयो नि, तपाईँले पोखरालाई चिनाउने हो कि, तपाईँबाट सम्भव छ कि यो लास्ट हो कि तपाईँ को हो भन्ने हो, तपाईँ को अरे? पर्यटन दूत। म लास्टमा भन्थेँ नि, यो लास्ट स्लाइड हो। तपाईँ चालक मात्रै होइन कि, पोखराको पर्यटन दूत हो कि, किनभने पोखरालाई पहिलोचोटि परिचित गराइदिने र अन्तिममा पनि फेयरवेल विदाई गरिदिने तपाईँहरू भएको भएर एकचोटि आफैले आफैलाई त्यो मजाको ताली, यस I can भनौँ न, यस I can. र यति भन्दै म दारी फाल्दा कस्तो देखिन्थेँ कोरी पिकमा, ओके यसो। र मलाई विशेष गरेर पोखरा भ्रमण वर्ष र पोखरा ट्याक्सी सेवा प्राली र विशेष त अध्यक्षज्यूलाई यो पछिल्लो 45 मिनट यो खोक्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदा जाँदा लाउँला पिरती,